बालेन शाहलाई कुर्सीमा बस्ने अधिकार चाहिँ छैन। धेरै ढिलो चाहिँ टिक्ने आला छैन, हामीहरू छोड्ने आला छैनौँ। जब हाम्रो साथीहरू जेलभित्र छन्, हिरासतभित्र छन्, घाइते छन्, बालेन नेतृत्वको अहिलेको सरकार, यो गृह प्रशासनले हाम्रो साथीहरूलाई चाहिँ भित्र हाल्यो। ती घन्टी हल्लाउँदै जानेहरू, स्वतन्त्रको मुकुन्डो भिरेर घन्टी हल्लाउँदै जानेहरू, अहिले सत्ताको रेल चुहाउनेहरू, तिनीहरू भनेको अवसरवादी होइनन्। तिनीहरू भनेको तिनीहरूलाई सत्ता चाहिएको रहेनछ। तिनीहरूलाई सत्ता चाहिएको रहेनछ भनेपछि हिजोको अरू पार्टीको कार्यकर्ताहरूलाई, अरू पार्टीका नेताहरूलाई तिनीहरूले झोले झोले, किनभने केपी शर्मा ओलीको सत्ता हामीले ढालेको हो नि, ढालेकोमा अझ अहिले के छन् भनेपछि केही तरिकाको झोलेहरू, नभ दलालहरू, नभ झोलेहरू अहिले के छन् भने राजनीति गरेर पुरै सिंहदरबारभित्र राजनीति गरिरहेछन् नि। यिनीहरूको पनि केपी ओली जस्तै तरिकाको दिन आउँछ। ए साथीहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, जुन तरिकाको जेन्जीहरूको रगतमाथि, जेन्जीहरूको पसिनामाथि, जेन्जीहरूको गरेको आन्दोलन, एउटा क्रान्तिमाथि, आन्दोलनमाथि तपाईँहरूले राजनीति गरेका छन् नि, हाम्रो घाइते साथीहरूलाई तित्तर बित्तर तरिकाको पारिएको छ नि, पुरै न यी आतङ्ककारी हुन्, यी बालेनहरू भनेका आतङ्ककारी हुन्। सुदन गुरुङ, यिनीहरू केही तरिकाको यो अहिले के अरे राजसभामा लागेका मान्छेहरू हिजो माओवादीहरूलाई पुरै तरिकाले आतङ्ककारी भन्थ्यो नि, यिनीहरू स्पेसली तरिकाको अहिलेको नौमा आतङ्ककारी भनेका बालेन र सुदनहरू हुन्। किन भन्दाखेरि यिनीहरूले त राष्ट्र जलायो नि, यिनीहरूले सर्वोच्च अदालत, अहिले म गएँ, अहिले मेरो हाम्रो साथीहरूको रिडाल्दै गर्दाखेरि गएर पुरै ध्वस्त बनाएका छन् के। आफ्नो पुरै तरिकाले गाडी रोकिँदै गर्दाखेरि होइन, आफ्नो पुरै के अरे श्रीमतीको गाडी रोकिँदै गर्दाखेरि सिंहदरबार जलाउनुपर्छ भनेर तरिकाले स्ट्याटस लेखे होइन त्यो बालेन शाहले। त्यो आतङ्ककारी होइन, त्यो देशद्रोही होइन, त्यो राष्ट्रघाती होइन, त्यो होइन। यदि स्पेसली तरिकाले संविधान छ भने, यो देशमा कानुन छ भने त्यो बालेन शाहलाई, त्यो सुदन गुरुङलाई, त्यो अरूलाई के हुन्छ भने त्यो कुर्सीमा बस्ने अधिकार चाहिँ छैन। त्यो कुर्सीमा बस्ने अधिकार छैन। 2 दिन एक दिन पनि कुर्सीमा बस्ने अधिकार छैन। मैले तपाईँहरूले उहाँहरूले राम्रो छ नि गर्दै हुनुहुन्छ, उहाँले राम्रो गर्दै हुनुहुन्छ भनेर हामीले चुपचाप बसेको। अझै पनि तपाईँहरूका 100 दिन भन्छ नि, 100 दिन हामी कुर्नेवाला छौँ, ल हामी 6 महिना पनि कुर्नेवाला छौँ, तर हामी चाहिँ रोकिनेवाला छैनौँ। किन भनेपछि यो देशमा हामी लड्दै आएको छ, यो देशमा हामी सडक सङ्घर्ष गर्दै आएको छ, हरेक तरिकाले आएको छ। किन भन्दाखेरि आमूल परिवर्तनको लागि, जनताको जनजीविकाको पक्षमा। हाम्रो जेन्जी साथीहरू भटभट तरिकाले गोली हानेर मर्दै गर्दाखेरि अन्तिमचोटि पशुपतिमा दाह संस्कार गर्नमा तर हार्दिक श्रद्धाञ्जली भन्न पनि नआउने यो देशको प्रधानमन्त्री अनि कसरी तरिकाले के हुन्छ उनीहरूले योगदान गरेछ भन्ने तरिकाले हुन्छ। उनीहरूलाई होइन, उनीहरूलाई पीडा छ, जनताहरूले कसरी तरिकाको तरिकाले पीडा छ नि, उनीहरूका जनजीविका, उनीहरूले अहिले सिमानामा अहिले सुस्ताका जनताका पीडाहरू उनीहरूलाई थाहा छ, उनीहरूलाई पुरै तरिकाले हुम्ला जुम्लाका जनताको पीडा थाहा छ। अहिले पुरै महँगी हेर्नु न, पेट्रोल बढाएको छ, ट्याक्स बढाएको छ, यो पुरै यो चिनबाट पुरै बिआइडी ट्र्याक्टर भन्छन् कि यो यसको यो सडीमाङले यसको दिमागमा छ कि छैन? अर्थशास्त्रका विद्यार्थी हौँ हामी, होइन? हामी पनि अर्थशास्त्रका हेक्टरी थियो भनेको पुरै विश्व बैङ्कको पुरै कर्मचारी हो क्या ऊ कर्मचारी। हे साथीहरू, तपाईँहरू पत्रकारलाई पनि म भन्न चाहन्छु, इङ्ग्लिस बोल्दैमा, हरेक तरिकाको बोल्दैमा, अलि विज्ञ हुँदैमा, डाक्टर लेखिँदैमा तरिकाले त्यो सबै क्षेत्रमा विज्ञ हुन्छ भन्ने तरिका छैन, होइन? उसले पुरै हेर्नु न बिओआइडी कस्तो खाले मान्छे के, हिजोकोले धम्काइरहेको थियो के, हिजोको तपाईँहरूका काण्ड थाहा छैनन् अनि मेरो काण्ड निकाल्ने भनिरहेको थियो नि। ए के अरे त्यो ऊ यो सोडिम अग्ले जी, तपाईँले यदि अर्थशास्त्र तरिकाले राम्रोसँग पढ्नु भएको छ भने जनता आधारित, देश आधारित, देशको पुरै तरिकाले आन्तरिक तरिकाको होइन, उत्पादनमा आधारित, जनउत्पादनमा आधारित तरिकाको उहाँले के हुन्छ भने चाहिँ बढाउनु पर्यो, उत्पादन बढाउनु पर्यो, होइन? राष्ट्रिय कार्य कल कारखानाहरू, उद्योगहरू बढाउनु पर्यो, यो देशमा के अरे त्यो युवाहरूलाई रोजगार दिनु पर्यो, यो देशका पुरै शिक्षा क्षेत्रमा पुरै लगानी गर्नु पर्यो, होइन? हरेक क्षेत्रमा साना साना त्यो कुराहरू पनि उत्पादन गर्नु पर्यो। अनि बिओआइडी पुरै चिनले बनाएको, अरूले बनाएको, अरू देशले बनाएका पुरै गाडीमा उनीहरूले के हुन्छ भने घोटाला गर्ने, अरबौँ घोटाला गर्ने, तपाईँ लुटेर हो के होइन? राजीनामा तरिकाले दिइहाल्नु पर्यो नि त। बिओआइडी पुरै नथन्काए उनी होइन, सरकारले गृह प्रशासनले त पोखरामा थन्काएर राखेको छ नि, बिओआइडीका गाडीहरू थन्काएर राखेको छ नि त। होइन, आरोप होइन, प्रमाण छत्ताजुल्लो तरिकाले फेस गर्नु पर्यो नि। ल मैले फेस गर्नु पर्यो नि त उहाँलाई, होइन? मजाले फेस गर्न तयार, यदि उहाँ स्पेसली तरिका मजाले तरिकाले फेस गर्न तयार के, मैले भने अघि भने म अर्थशास्त्रको म पनि विद्यार्थी हो भनेपछि त्यो सोडिम अग्ले, डाक्टर सोडिम अग्ले होइन, डाक्टर लेख्दैमा तरिकाले ठुलो सबै अर्थविदहरू भन्ने कुरा हुन्छ, सबै बुझेको यो देशमा।
पुरै जनताको सानो सानो कुरामा कसरी तरिकाले उत्पादन हुन्छ, सानो सानो कुरामा कसरी तरिकाले के भन्छ जीविकोपार्जन हुन्छ, यो देशमा कसरी के अरे कल कारखानाहरू उद्योगहरू बढाउन सकिन्छ, केही ध्यान छैन। अनि पुरै बिआइडी अरूको बनाएको गाडीमा, अरू देशको बनाएको कम्पनीमा त्यही आएको पुरै तरिकाले करमा उहाँहरूले के अरे घोटाला गर्ने भनेपछि उहाँको नियत छ नि दलालीकरण हो, उहाँको नियत भनेको भ्रष्टीकरण हो। यदि स्वर्णिम मागले उहाँले फेस गर्नुपर्छ, दलाल भएन त।
सोडिमले दलाल
हिजोको पुरै तरिकाले के अरे एमाले काङ्ग्रेस माओवादीका दलाल भन्दा त यो नव दलाल भयो नि त, होइन? उहाँलाई लागेको छैन, फेस गर्नु पर्यो, राजीनामा दिनु पर्यो, आयोग बनाउनु पर्यो, फेस गर्नु पर्यो, होइन? नत्र भनेपछि दोषी हो, दोषी भएपछि
फेस त्यसो भए तपाईँहरूसँग फेस गर्न सक्नु पर्यो होइन त?
होइन जनतासँग फेस गर्नु पर्यो। हामी जनता हो, होइन? यो देशका तिनको होइन।
जनतासँग त भनिसक्नु भयो संसदबाट 2 अर्ब होइन
संसदबाट भन्नुभयो
ए
2 रुपियाँ पनि
2 करोड त के
होइन,
घोटाला गरे होइन म राजीनामा दिन्छु,
2 रुपियाँ पनि
उहाँले धम्काउनु भयो के होइन?
सजाय भोग्न तयार छु भन्नुभयो।
धम्काउनु भएको,
उहाँले धम्काउनु भयो। तपाईँ एमालेकोले, काङ्ग्रेसकोले होइन, एमाले काङ्ग्रेस माओवादीकोहरूले जुन जुन तरिकाले बाहिर गरे नि, तपाईँहरूका पनि काण्ड छन्।
धम्काएको चाहिँ कसलाई खासमा? हजुर,
अनि मैले त एउटै काण्ड गरे भन्न खोजा, घुमाउरो र राजनीतिक भाषाबाट चाहिँ बोल्न खोजा, तपाईँलाई छुट छैन।
राजनीतिक धम्की हो भनेपछि
हो, धम्की हो, तर तपाईँलाई छुट छैन। स्वर्णिम अघले पनि, स्वर्णिम अघले कसरी दलाल? यो त काङ्ग्रेसको मान्छे होइन, त्यो धेरै जसो
तपाईँ यस्तो यस्तो घुमाउरो बुझ्नेलाई त तपाईँलाई गृहमन्त्रीको पदमा राख्नुपर्ने हो क्या, होइन?
होइन। मलाई राख्नु पर्दैन, विज्ञ मान्छेहरूलाई राख्नु पर्यो। यदि म विज्ञ छ भने मलाई पनि राख्नु पर्यो, होइन?
तपाईँले यो सरकारलाई 100 दिन पुगेको छैन विरोध गरिराख्नु भएको छ क्या।
होइन होइन होइन, 100 दिन होइन, एक दिन गर्नेहरूको।
100 दिन त दिनु न यार, 100 दिन त दिनु।
यहाँ सुन्नु, पूर्वबाट लाली छ नि, सूर्य बिहान उदाउँछ, तर बिहान उदाउने सूर्यले कसरी तरिकाको अस्ताउँछ, दिनभरिको दिनचर्याको किसिमको छ नि, त्यो थाहा हुन्छ भनेपछि अहिले त के भइसक्यो, अब त्यो एक महिना त के अरे लगभग 100 दिन त पुग्न लागिसक्यो नि त। 100 दिन पुग्न लागिसकेको यिनीहरूले केही गर्दैनन्, यिनीहरूका छाँटकाट देखिसके, यिनीहरू आलाकाचारहरूले केही पनि गर्दैन।
बालेन सरकारले केही गर्दैन,
हेत्तेरी सुन्नु, अघि तपाईँले सोडी माग्ले कुरो, यो हिजोको काङ्ग्रेसको मान्छे होइन, काङ्ग्रेसको मान्छे हो कि होइन?
गर्छन् कसले त अब?
होइन हो नि।
हो
अनि हो भइसकेपछि अहिले हिजो माओवादीभित्रका मान्छेहरू, हिजो एमालेभित्रका मान्छेहरू, हिजो काङ्ग्रेसभित्रका मान्छेहरू पारी गएर घन्टी हल्लाउँदैमा होइन यहाँको पुरै चोरहरू ती पारी गएर पुरै तरिकाले साधु हुन्छ भन्ने हुन्छ? आरीको दलाल पनि पारी गएपछि दलाल हो के, होइन?
तर आज मात्र एकदमै चर्चामा रहेको विषय होइन, जसरी पूर्व प्रधानमन्त्री सुनिल लम्सालको एउटा भिडियो सार्वजनिक भएको छ।
हजुर।
अब देशमा निकास हुन्छ, देशले विकास पाउँछ होइन, समृद्ध देश बनाउँछ भनेर उहाँले ठेकेदारहरूको काम नगरे खुट्टा भाँच्नुपर्छ भन्नुभएको छ।
हिजो बालेन शाहले स्टाटस हाल्नुभएका 3 जना भाइ बहिनीको कुरा गर्नुभयो तपाईँले स्पिड होइन?
होइन, आज नै तपाईँ
ऊ पनि हो,
देश बनाउने टोलीमा पर्नुहुन्छ।
खबर सुन्दा
देश बनाउने टोलीमा उहाँको पनि फोटो थियो के, पूर्व प्रधानमन्त्रीको हो कि फोटो थियो।
हो,
उहाँले धम्किरहनु भने त्यो पुरै तरिकाको हिजोको तरुण दलको होइन, हिजोको ओआइसिएलको धम्की होइन, उहाँको पुरै सत्ताको धम्की होइन।
उहाँले ठेकेदारको खुट्टा भाँच्ने समय
खुट्टा त्यो पूर्व प्रधानमन्त्रीको यहाँ माइतीघरमा आउनुहुन्छ, हामी भाग्छौँ खुट्टा, अनि जनतालाई धम्काउन पाउँछ?
मन्त्रीको खुट्टा भाँच्ने तपाईँले,
अनि सत्तामा गएर जनतालाई धम्काउन पाउँछ? गोरी खाने वर्गहरूलाई धम्काउन पाउँछ? त्यतिकै धम्काउने सत्तामा त्यो सत्ता त्यस्ता पुरै तरिकाले मन्त्री छन् नि, मन्त्रीहरूलाई त कसरी हेर्नु।
सुन्नु न,
अनि
होइन, कामको विषयमा धम्काउनु भएको हो नि त उहाँले।
जनताको धर्का होइन के, काम नगर्ने ठेकदारलाई चाहिँ खुट्टा मारिदिनुपर्छ भन्नुभयो उहाँले।
ठेकेदारको खुट्टा भाँचिदिने रे।
होइन, काम नगरेपछि त ठेकेदारको पनि खुट्टा भाग्नु पर्यो। खुट्टा होइन, उनीहरूलाई सम्झाउनु।
अहिले तपाईँ लाइनमा आउनुभयो नि त बल्ल।
राज्यको नीति छ नि, संविधान छ नि, कानुन छ नि त। कानुनभन्दा बेगर तरिकाले जानु भएन के, कानुनको भाषा बोल्नु पर्यो सरकारको भएको मान्छेले। अनि त्यसलाई पुरै डर धम्की पुरै होइन, त्यो बन्दुकको पुरै छ नि वरिपरि भएका होइन सुरक्षाकर्मीको त्यो धम्कीले तरिकाले हुने आलो केही पनि छैन, होइन? त्यो भएको कारण धम्काउने होइन। तर यो देशमा ठेकेदारहरूले पनि बिगारेका छन्, ठेकेदारहरू पनि यस्ता तरिकाका दलालहरू छन्, ठेकेदारहरू पनि भ्रष्टाचारी छन्, उनीहरूले पनि काम गर्नु पर्यो होइन, पूर्वाधारहरू बनाउनु पर्यो।
हो, उहाँले भन्न खोज्नु भएको काम नगरेका ठेकेदारहरूको काम नगरे खुट्टा भाँच्ने भन्नुभएको।
राज्यले पनि के भन्छ भने कसरी बनाउने तरिकाले सही तरिकाको होइन।
तपाईँको भनाइमा सुनिल लम्सालले भनेको कुरा सही हो, सपोर्ट तपाईँको।
उहाँको अभिव्यक्ति गलत हो, उहाँको अभिव्यक्ति स्वत तरिकाको गलत हो, त्यो होइन, उहाँको अभिव्यक्ति त गलत होइन।
दुईटा कुरा नगर्नु न, एउटा कुरा भन्नु न। भर्खरै तपाईँले ठेकदारले चाहिँ
खुट्टै
एउटा कुरा भनिदिनु पर्यो,
खुट्टा
खुट्टै
तपाईँ लाइन
भाँच्नुपर्छ
दुई जिब्रे
फेर्दै हुनुहुन्छ क्या?
भन्नुहुन्छ,
हुनुभयो क्या तपाईँ?
होइन, खुट्टै भाँच्न त पाइएन त बिचरा हौ, होइन? खुट्टै भाँच्न त पाइएन,
बल्ल लाइनमा आउनुभयो क्या तपाईँ,
अनि अघि चाहिँ
होइन होइन,
बल्ल लाइनमा आउनुभयो।
राम्रै हो भन्नुभयो त, फेरि
खुट्टै भाँच्न पाइएन, बरु कानुनी उपचार के हो त्यो चाहिँ गर्नु पर्यो।
योभन्दा अगाडिको सरकारले गरेको हो त कानुनी उपचार गर्दा के भयो भनेको, के पायो देशले, के निकास पायो?
अनि नसुन्नु न, ठेकेदार होइन, ठेकेदारको खुट्टा भाँचे त्यो त ठेकेदारले फेरि मन्त्रीको खुट्टा पनि भाँचिदिन्छ। ठेकेदार यस्तो त्यो दलाल हेत्तेरीका मन्त्री
कसरी भाँचिदिन्छ?
ए भनेपछि तपाईँ पनि ठेकेदार हुनुहुन्छ।
होइन। म चाहिँ ठेकेदार होइन, म साधारण तरिकाको युवा हो, म विद्यार्थी हो, होइन
बार बार सुन्नु न,
काम नगर्ने
होइन। काम चाहिँ होइन, काम गर्छौँ नि हामीहरू,
ठेकेदारले काम गरेन भने भाँच्न पऱ्यो कि परेन भन्नु?
होइन? भाँच्नु परेन, कानुनी उपचार यो देशमा संविधान छ त, कानुन छ त, होइन?
कामै नगरेपछि के गर्ने त?
होइन बार बार चिठी काट्यो अरे, बार बार म्याद थप्यो अरे, काम गर्नु अरे क्या। अब नगरेपछि के गर्ने भन्नु न।
अब पूर्व प्रधानमन्त्रीलाई भाँचेर जेलमा जानु छ भनेपछि त त्यो मेरो भन्नु केही पनि छैन, उहाँलाई सोध्नुहोस् है। तर कानुनी हिसाबले तरिकाले त्यो अभिव्यक्ति चाहिँ राम्रो होइन भन्न खोजेको। बोल्ने मान्छेहरूले उनीहरूका बाजेले अन्याय र अत्याचारका विरुद्धमा बोल्ने मान्छेहरूलाई के देखे? सामान्य मान्छेहरू देखे, तिनीहरूलाई मान्छे देखेनन्, तिनीहरूलाई आतङ्ककारी देखे, तिनीहरूलाई विद्रोही देखे, होइन? उनीहरूले के हुन्छ भने स्पेसल्ली तरिकाको जेन्जीहरू, राष्ट्रवादी जेन्जीहरू, होइन, एउटा देशको लागि माया गर्ने जेन्जीहरू, परिवर्तन चाहने जेन्जीहरूलाई तिनीहरूले जेन्जी देखेनन्। ती दलालीकरण गर्नेहरू जो हिजोदेखि तिनीहरूका पुस्तौँदेखि लुट्दै आएको थिए,
त्यसो हुनुहुन्छ सरकारमा सत्तासीन भएका अभिभावकहरू, सत्तासीन भएका चाहिँ नि अहिले नेताहरू
हिजो तिनीहरूका बाजेहरूले लुट्दै आएको थिए, अहिले पनि तिनीहरू सत्तामा लुट्नको लागि तिनीहरू पुरै तछाड मछाड गरिरहेका छन्।
उनीहरूलाई लुटेर भन्दै हुनुहुन्छ तपाईँ।
तिनीहरू भने अहिले जो हिजो स्वतन्त्र भनेर, हिजो अहिले रासपाको घन्टी हल्लाएर भित्र गइरहेछ नि सत्ताको लागि, तिनीहरू भनेका लुटेरा हुन्, तिनीहरू भनेका पुँजीवादीहरूका पुरै तरिकाले पुँजीपतिका छोराहरू हुन्।
होइन, तपाईँले सबैलाई लुटेरा भन्नुभयो, हिजोकालाई नि लुटेरा भन्नुभयो, अहिले जसरी बहुमत आयो दुई तिहाईको भनौँ लगभग लगभग दुई तिहाईको सरकार बनेको छ, उनीहरूलाई नि लुटेरा देख्नुभयो कि सच्चा को छ भने के हो त्यो?
यदि लुटेरा नभएको भए, यदि जेन्जी आन्दोलनलाई पैसाको लागि नसाटेको भए तिनीहरूका पुरै करोडौँका गाडी कहाँबाट आए, तिनीहरूका करोडौँका घर कताबाट आए, तिनीहरूका करोडौँका सम्पत्ति कहाँबाट आए, तिनीहरूका पुरै किलोको किलो सुन कहाँबाट आए? के तिनीहरूको हालत हामीलाई थाहा छैन।
सम्पत्ति हुनेहरू सबै लुटेरा हो नि त।
त्यो लुटे त यस्तो परिश्रम गरेर, आफ्नो मिहिनेत गरेर, आफ्नो पसिनाबाट, आफ्नो रगतबाट कमाइ खाने भनेका स्पेसल्ली तरिका के हुन्छ भने श्रमजीवी तरिका जनताहरू हुन्। तर भनेको पुरै सस्तो के बिना परिश्रमद्वारा पैसा कमाउनेहरू त लुटेरा हुन् हो। ती लुटेराहरू अहिले सत्तामा छन्, तर स्पेसल्ली तरिकाले जेन्जीहरूलाई अहिले के छ, हिरासतमा छन्। उनीहरूले के भने कालो तरिकाको राष्ट्रियताको मामिलामा है
तपाईँहरूलाई अब अवसरवादी भन्छन् नि, तपाईँहरू त कुनै पार्टीबाट परिचालित भन्न भ्याउँछ नि तपाईँहरूलाई।
होइन। ल हामी पार्टीबाट परिचालित भयौँ रे, अब हामी स्वतन्त्र तरिकाको पुरै देश र जनताको लागि आयौँ रे, ती घन्टी हल्लाउँदै जानेहरू, स्वतन्त्रको मुकुन्डो भिरेर घन्टी हल्लाउँदै जानेहरू, अहिले सत्ताको रेल चुहाउनेहरू, तिनीहरू भनेको अवसरवादी होइनन्। तिनीहरू भनेको तिनीहरूलाई सत्ता चाहिएको रहेनछ। यदि तिनीहरूलाई सत्ता चाहिएको रहेनछ भनेपछि हिजोको अरू पार्टीको कार्यकर्ताहरूलाई, अरू पार्टीका नेताहरूलाई तिनीहरूले झोले झोले किन भने, तिनीहरूले दलाल किन भने, तिनीहरूले भ्रष्टाचारी किन भने, होइन
ए भनेपछि अरू पार्टीका कार्यकर्ताहरूलाई झोले भनेकै कारण तपाईँ उनीहरूलाई घन्टे भन्दै हुनुहुन्छ।
त्यो होइन। अरू पार्टीका कार्यकर्ताहरू झोले भए ल मानौँ, अहिले तिनीहरूलाई झोले बन्नको लागि किन तछाड मटार, अहिले तिनीहरूलाई झोला बोक्नको लागि किन तछाड मटार, यिनीहरूलाई अहिले घन्टी हल्लाउनको लागि किन तछाड मटार?
अब तपाईँ यति भनिदिनु, अहिलेको सरकारको कार्यलाई कामलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
ए होइन, अहिलेको सरकार अहिलेको छ नि, अहिलेको बनेको सरकारको राम्रो कामलाई हामीले पुरै तरिकाले राम्रो भन्छौँ, नराम्रो कामलाई हामीले नराम्रो भन्छौँ, होइन?
तपाईँहरूले बनाएको सरकार के
जस्तै यो 100 दिनको 100वटा कार्य नीतिहरू लिएको छ नि, ती राम्रा मैले अध्ययन गरेको छु एक दुईचोटि, ती राम्रा कामहरू कार्यान्वयन गर्दै जानु पर्यो, ती राम्रा भन्छौँ। तर के भन्छ भने चाहिँ देश चाहिँ बेच्ने खण्डमा त म राम्रो भन्दैन नि त। अनि होइन देश त होइन, देश त बेच्दैछन् नि, देश त दाउमा हान्दैछन् नि, यी पुरै तरिकाले लेन्डुप दोर्जेहरू बन्दैछन् नि, दलाई लामाहरू बन्दैछन् नि, होइन?
कसले बेच्यो देश? कसले बेच्यो?
पुनः तरिकाका पुरानै तरिकाका शासकहरू, पुरानै तरिकाका दलालहरू बन्दैछन् नि। हो यो बन्ने कुरामा
तपाईँको र दुर्गा प्रसाईको अभिव्यक्ति कता कता मिल्यो? तपाईँ के दुर्गा प्रसाईबाट परिचालित हो?
म दुर्गा प्रसाईलाई म चिन्दैन, होइन? दुर्गा प्रसाई भनेको म के भन्छ भने दुर्गा प्रसाई भनेको मेडिकल माफिया भनेर चिन्छु मैले स्पेसल्ली तरिकाले पनि। तर म भनेको जनता होइन, म जस्तै के हुन्छ भने चाहिँ युवाहरू, मेरो साथीहरू मेरै आँखा अगाडि ढलेको छन्, मेरै साथीहरू आँखा अगाडि घाइते भएका छन्, होइन? मेरा साथीहरू ती लडेका साथीहरू अहिले जेलभित्र छन्। तर त्यो पुरै तरिकाको मेरो साथीहरूको रगतमा, मेरा साथीहरूको पसिनामा, मेरा साथीहरूको पुरै योगदानमा पुरै राजनीति गरेर उनीहरूका फोटा बिकाउ गरेर उनीहरूको शक्तिमा, उनीहरूको पुरै तरिकाको बलमा हामीले ढालेको होइन।
तपाईँको साथीहरूलाई पक्राउ गर्यो, अब तपाईँ किन माइती घर आइराख्नु भएको छ? तपाईँलाई नि समात्ला नि।
हामीलाई त्यो सामान्यसँग डर पनि छैन। हाम्रो साथीहरू भित्र रहेकोमा छ नि, हामीहरूले डराउने पनि होइन। किनभने चाहिँ राज्यको चरित्र दुईजना साथीहरूले राष्ट्रिय स्वाधीनताको पक्षमा त्यो चाहिँ यो नवलपरासीको त्यो सुस्तामा भारतीय एसएसपीले दादागिरी शैलीमा नेपालको सीमा नै नसोधेर पार गरेको विरोधमा हाम्रो साथीहरूले, देशभक्त राष्ट्रवादी जनताहरूले त्यहाँ प्रतिकार गरे। हाम्रो साथीहरूले भारतीय सरकारको विरुद्धमा माइतीघरमा आन्दोलन गर्दै गर्दाखेरि यो चाहिँ बालेन नेतृत्वको अहिलेको सरकार, यो गृह प्रशासनले हाम्रो साथीहरूलाई चाहिँ भित्र हाल्यो होइन। हामी अजय सोडारी, वीरजङ विश्वकर्माका कुरा होइन कि हामी जतिजना साथीहरू पनि हामी भित्र जान तयार छौँ, तर राष्ट्रियताको मामिलामा, जनताको मामिलामा हामी झुक्नेवाला चाहिँ छैनौँ।
तपाईँहरू चार पाँचजना आउनुहुन्छ, केरा धेर पारिदिइहाल्छ नि तपाईँहरूलाई त।
होइन, विद्रोह
खोइ तपाईँहरूको जेन्जी अरू युवा साथीहरू खोइ?
होइन, धेरै साथीहरू छन्, जेन्जीहरू छन्, तिनीहरूलाई के हुन्छ भने यो सरकारले विभिन्न कृतामा बाँडिएको छ, धेरैलाई त किनेको छ, धेरै त अहिले पुरै सत्ता र शक्तिको र यो राज्य सत्ताको, यो सरकारको, अहिलेको रासपाको पछाडि लागेर जेन्जीको एउटा मुकुण्ड भिरेर होइन उनीहरूले सत्ताको लागि, शक्तिको लागि उनीहरूले र्याल चुहाइरहेका छन् नि। त्यो साथीहरू स्पेसली तरिकाको जेन्जीहरू थिएनन् के। जेन्जीको नाममा उनीहरूले स्टोन गरिरहेका थिए, जेन्जीको नाममा उनीहरूले राजनीति गरिरहेका थिए, जेन्जीको नाममा उनीहरूले कमाइ धन्दा गरिरहेका थिए, जेन्जीको नाममा तिनीहरूले के गरिरहेका छन् भने बर्मा लुट गरिरहेछन् नि जेन्जीको नाममा। जेन्जी भन्ने ल यो देशको सुदन गुरुङ 38 वर्षको मान्छे जेन्जी हो? होइन नि, होइन नि। अब जेन्जी हो भनेर, जेन्जीको लिडर हो भनेर अहिले गृहमन्त्री भइरहेछन्, जेन्जी हो भनेर अहिले स्वकीय सचिव भइरहेछन्, जेन्जी हो भनेर अहिले सिंहदरबारमा पुरै तरिकाले सरकारको फेरि म्यान्डेटमा बसिरहेछन्। तिनीहरू जेन्जी होइनन्, तिनीहरू जेन्जीको मुकुण्ड भिरेर कमाइ धन्दा गरिरहेको आफ्नो पेटको लागि होइन, सत्ता र शक्तिको लागि र्याल चुहाएका तिनीहरू के हुन्छन् भनेपछि तिनीहरू भुसुनाहरू हुन्, भुसुनाहरू
उनीहरू त्यसो भने शक्ति र सत्ताको भोगीहरू हुन् भन्न खोज्नु भएको तपाईँले?
हो। उनीहरूको बाजेदेखि, उनीहरूका पुस्तादेखिको तिनीहरूको त्यो के भन्छ पेसा हो। उनीहरूका बाजेहरूले पनि के गरे, उनीहरूका बाजेहरूले सत्ताको विरुद्धमा।
समुदायहरूले तिमीहरूलाई लहट्नेवाला छ। चाहिँ दलित समुदायको नाम बेचेर आफू नेता बन्ने, आफू चाहिँ डलर कमाउनेहरूलाई मैले भनिदिएको छु, भाटे कारवाही गर्नुपर्ने वाला छ प्रकाश टमटा प्रतिकारले। त्यो भएको हुनाले प्रकाशको अगाडि चाहिँ तपाईँको यदि चाहिँ डलरको खेती गर्ने, यदि चाहिँ तपाईँको समुदायको नाम बेच्ने हो भने तिमीहरूलाई, तिमीहरू जति पनि अभियन्ताहरू छौ नि, तिमीहरूको भाटे कारवाही प्रकाशले गर्छ। यो तपाईँहरूलाई हेक्का रहोस्।
तपाईँ अभियन्तालाई पनि कुनै दल, राजनीतिक दल या कुनै चाहिँ नि त्यस्तो प्रकारको डोनरले परिचालन गरेको भनिराखेका छन् क्या?
कसले गरे प्रमाणित गरिदिनुहोस्, तपाईँले प्रमाणित गरिदिनुहोस्, त्यसको सजाय भोग्न म तयार छु। यदि तपाईँले प्रमाणित गरिदिनु भयो भने म चार पाटी मोडेर आफै चाहिँ डाँडा काट्न तयार छु। त्यो प्रमाणित तपाईँले गरिदिनुहोस्। प्रकाश टमटा प्रतिकार कसैको चाहिँ तपाईँको डलरमा र कसैको कोटमा भोटमा बिकेको छ भने त्यो चाहिँ तपाईँले प्रमाणित गरिदिनुहोस्। त्यसको चाहिँ परिणाम के हुन्छ, म आफै चाहिँ हाँसी हाँसी फाँसी दिनुपर्ने हो कि देश छोड्नुपर्ने हो कि म चाहिँ जेलमा बस्नुपर्ने, म तयार छु।
भनेपछि न्याय नपाएसम्म तपाईँ अनिश्चितकालीन धरनामा बस्न लाग्नु भएको?
हो, अब कुरा सही ठाउँमा ल्याउनु भयो। हिजो चाहिँ तपाईँको अजित मिजारको नाम लगेर नाम र दाम कमाउनेहरू, हिजो अजित मिजारको नाम लिएर चाहिँ तपाईँको सांसदमा छिर्नेहरू, आफू नेता अभियन्ता बन्नेहरूलाई म च्यालेन्ज के दिन चाहन्छु भन्दाखेरि, एक दिन नाम उठाउने आफू भाइरल हुने, तर हामी चाहिँ एक दिन नाम उठाउने र अर्को दिन भाग्नेवाला परेनौँ। निरन्तर अजित मिजारले जबसम्म न्याय पाउँदैनन्, चाहिँ तपाईँको जबसम्म चाहिँ उनले न्याय पाउँदैनन्, प्रकाश टमटा प्रतिकार माइती घर मात्र होइन, कुन घर, पोइली घर, माइती घर कहाँ जानुपर्ने हो, त्यहाँ जान तयार छ।
अब जसरी तपाईँहरूसँगै सडकमा दलितहरूको आवाज खै भनेर यसरी सडकमा घुमिएकाहरू तपाईँकै साथीहरू अहिले सांसद हुनुहुन्छ, उहाँप्रति तपाईँको अपेक्षा केही पनि छैन भनेका तपाईँ आरोप लगाइराख्नु भएको छ। फेरि
नै दलितलाई खै खगेन्द्र सुनारको आन्दोलनमा चाहिँ नेतृत्व गर्ने प्रकाश टमटा प्रतिकार पनि हो है।
तपाईँ पनि हुनुहुन्थ्यो
फेरि एउटा कुरा तपाईँले सुन्नुहोस्, जब चाहिँ तपाईँको मलाई अलिकति चाहिँ त्यहाँ अलिकति चाहिँ स्पष्टता चाहिँ मुद्दाप्रति, जनताप्रति, समुदायप्रति चाहिँ निष्पक्ष भएर लाग्नुपर्छ भावना भन्ने जब मलाई लाग्यो, त्यसपछि मैले छोडेको। हेर्नुहोस्, म एक्लो भएर हिँडेको व्यक्ति हो। त्यो भएको हुँदाखेरि मान्छे चाहिँ तपाईँको पदको लागि जब दौड्न थाले, जब मान्छे पैसाको लागि दौड्न थाले, प्रकाश टमटा प्रतिकार त्यस्तो चाहिँ त्यस्तो के अरे त्यस्तो गलत धन्दामा लाग्नु हुँदैन भनेर प्रकाशलाई सचेतना आएर आज एक्लो बृहस्पति भएर हिँडिरहेको अवस्था छ। त्यो भएको हुनाले मलाई खगेन्द्र सुनारसँग दाज्नुपर्ने आवश्यकता छैन।
खगेन्द्र सुनार र तपाईँ बिचमा के स्वार्थ मिलेन र तपाईँहरू छुट्नुभयो फेरि?
यस्तो हो, अब स्वार्थभन्दा पनि चाहिँ म निस्वार्थ भएको हुनाले म चाहिँ समुदायको पीडामा समुदायको आँसु पुछ्नुपर्छ भन्ने हिसाबले म अलग भएको, कुनै स्वार्थ त्यहाँ छैन।
भनेपछि खगेन्द्र सुनारहरू समुदायको आँसु बेचेर आफ्नो राजनीति चलाइरहेका थिए होइन र?
खगेन्द्र सुनारले त प्रकाश भाइ तिमी आऊ न यतै मसँग आऊ, तिमीलाई सांसद बनाउनु पर्ने हो कि समानुपातिकमा हाल्नु पर्ने हो कि रासोपाले गर्छ, हामी छौँ त तिमीलाई गर्ने भनेर अफर राख्नु भएको।
खगेन्द्र सुनारले
तर सरासर दाइ त्यो बाटोमा म लाग्दिनँ। हेर्नुहोस्, म व्यक्तिगत रूपमा म सुख सहेल भएर चाहिँ म मेरो समुदाय रोइरहन्छ भने त्यो बाटोमा लाग्दैन भनेर प्रकाश टमटा प्रतिकार एक्लै प्रतिकार गरेर हिँडेको व्यक्ति हो।
अब अहिले पछिल्लो समय यो सरकारको काम कारबाहीहरूलाई कसरी हेरिराख्नु भएको छ भने तपाईँ त निरन्तर सडकमा हुनुहुन्छ, खबरदारी गरिराख्नु भएको छ होइन?
यो सरकारको कुरा गर्दै गर्दा जति जोगी आए पनि कानै चिरेको भने जस्तो बालेन सरकारले पनि चाहिँ तपाईँको दलितलाई माफी माग्छु भन्ने होइन, दलित
सभापतिले रोस्टुमबाटै दलित समुदायहरूमाथि माफी माग्नु भएको थियो के?
नै सभा के अरे रवि लामिछाने प्रधानमन्त्री हो त, सरकारको व्यक्ति हो त, के अरे प्रधानमन्त्री राष्ट्रपति हो त? होइन नि। राज्यको तहबाट दलित समुदाय समक्ष आम माफी माग्छौँ हामी र दलित समुदायलाई माफी मात्र होइन क्षतिपूर्ति पनि दिन्छौँ भनेको प्रधानमन्त्रीले सरकारले अन्तत के गर्यो भन्दाखेरि दलितहरूलाई चाहिँ दलितहरूको अगाडि माफी माग्नु भनेको आफ्नो शिर काट्नु बराबरको सोच्यो। आफ्नो चाहिँ तपाईँको दलितहरूको अगाडि चाहिँ दलितहरू त दास हुन्, दासको अगाडि हामीले माफी माग्ने हुन्छ र भन्ने जुन प्रवृत्ति सरकारले राज्यले देखाएको छ, यो गम्भीर त्रुटि चाहिँ तपाईँको सरकारले गरेको हुनाले म खबरदार भन्न चाहन्छु, दलित समुदायको अगाडि माफीले मात्र पुग्दैन, माफी माग्ने नाउँमा हामीलाई चाहिँ झुक्काइएको छ, हामीलाई भ्रमको खेती गरिएको छ। त्यो भएको हुँदा माफी मात्र नभएर समग्र दलितहरूलाई चाहिँ तपाईँको क्षतिपूर्ति आम यत्रो चाहिँ 4000 वर्ष अगाडिबाट भएको उत्पीडनको क्षतिपूर्ति बालेन सरकारले दिनुपर्छ। अब बालेन सरकारबाट त म के आश गरौँ, आफ्नै नेपाललाई त उसले चाहिँ तपाईँको नेपालको अस्मितालाई त तपाईँ उसले बेचिदियो भने हाम्रो दलितको अस्मिता उसले कसरी बचाउन सक्छ? मलाई केही आश छैन बालेनप्रति।
भनेपछि यो सरकारबाट कुनै अपेक्षा गर्नुभएको छैन तपाईँहरूले?
अपेक्षा नै लक्षणै देखिएन त, लक्षणै के देखियो त? तपाईँको नेपालको जमिन के अरे भारतको जमिन नेपालले मिच्दियो भनेर देशघाती चाहिँ तपाईँको देशद्रोही अभिव्यक्ति दिने सरकारबाट अब दलित समुदायले के अपेक्षा गर्नु त?
त्यसको विषयमा त परराष्ट्र मन्त्रीले जवाब दिइसक्नु भएको छ सडक रोस्टुमबाट।
परराष्ट्र मन्त्री चाहिँ तपाईँको भारतमा गएर चाहिँ तपाईँको थुरथुर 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 चाहिँ उसको अगाडि के भन्छ उताको विदेश मन्त्रीको अगाडि चाहिँ तपाईँको केही सीमाको विषयमा केही बोल्न पनि नसक्ने यी पहिलाकै जस्ता नेताहरू हुन्। हेर्नु, यिनीहरू विदेशको अगाडि चाहिँ कि विदेशी नेताहरूको अगाडि केही पनि बोल्न सक्दैनन्, आफ्नो देशको चाहिँ एउटा चाहिँ स्वाभिमानको लागि केही बोल्न सक्दैनन्, केही बोल्नेवाला छैनन्।
अब अहिले पछिल्लो समय सुदन गुरुङ जसरी 41-42 दिनपछि पुनः गृहमन्त्री बनिसकेपछि उहाँले 3-4वटा निर्णयहरू गर्नुभएको थियो, त्यो निर्णयहरू कस्तो लाग्यो तपाईँलाई?
अब सुदन गुरुङको विषयमा चाहिँ अहिले फेरि पुनर्बहाली हुनुभएको छ गृह मन्त्रालयमा। अब उहाँसँग दुईचोटि भेट्ने मौका चाहिँ मलाई मिल्यो। सुदन गुरुङमा चाहिँ अलिकति आशा के देखेँ मैले भन्दाखेरि उहाँ चाहिँ पीडितको पक्षमा पीडितको कुरा सुन्ने, पीडितको कुरालाई चाहिँ अलिकति मनन गर्ने, त्यसलाई एक्सनमा जाने, एक्सन ओरिएन्टेड मिनिस्टर भएको हुनाले उहाँप्रति चाहिँ केही न केही आशा छ। त्यो भएको हुनाले अब वरिपरि उनको चाहिँ तपाईँको के छ भन्दा अलिकति उनका वरिपरि पनि दलालहरू चाहिँ छन् मैले देखेँ। त्यो भएको हुँदाखेरि अलिकति चाहिँ अब सुदन गुरुङले चाहिँ सच्चिएर अब चाहिँ एक्लो चाहिँ डिसिजन लिएर दलित समुदायका मुद्दाहरू पनि उहाँले हेर्नुभयो होइन।
अब अस्ति माइतीघर आउनु भएको थियो क्या यहाँको पीडितहरूलाई भेट्न, तपाईँहरूसँग भेट भयो कि भएन?
ती मसँग भेट भएन, म अजित मिजारको चाहिँ घर काभ्रे गएको थिएँ, उहाँसँग भेट भएन। अब एकचोटि यो मुद्दालाई लिएर चाहिँ गृह मन्त्रालयमा जाने हो। अहिले छिर्न चाहिँ अलिक गाह्रो छ भन्ने सुने मैले, त्यहाँको गेट बन्द छ कि अथवा त्यो सिंहदरबार छिर्ने बाटो हामीले बुझेनौँ कि, तर छिर्नलाई धेरै गाह्रो छ भन्ने सुने। अब म यही मिडियाबाट के भन्न चाहन्छु भन्दा सुदन गुरुङलाई यदि तपाईँ चाहिँ के अरे जेन्जी अथवा जनताको चाहिँ गृहमन्त्री हो भने हाम्रा पीडित चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहजै रूपमा छिर्ने वातावरण बनाइदिनु होला। त्यहाँ चाहिँ दसैँजनालाई फोन गरे पनि त्यहाँ छिर्ने वातावरण छैन के। त्यो भएको हुनाले हामी पीडित सहित चाहिँ गृह मन्त्रालयमा आउँदैछौँ। हाम्रो आवाज, अजित मिजारको आवाज तपाईँले सुनिदिनु होला। 10 वर्ष भइसक्यो, 10 वर्षसम्म पनि अजित मिजारले न्याय पाएका छैनन्। अजित मिजारले न्याय पाउने के अरे सवालमा चाहिँ गृह मन्त्रालयले साथ दिनुपर्छ। अनि अर्को कुरा यहाँ शङ्कास्पद व्यक्तिहरू भनेर मैले लेखेको छु। सम्झना पराजुली केटीको दिदी, कन्हैया कर्मचारीले धम्की दिने व्यक्ति, प्रकाश जगेबु लिम्बू प्रहरी निरीक्षक गजुरीको धादिङ, डाक्टर अमृता श्रेष्ठ गजुरी स्वास्थ्य चौकीको चाहिँ डाक्टरले यी व्यक्तिहरूले चाहिँ तपाईँको चाहिँ बदमासी गरेर जुन अजित मिजारको हत्यालाई आत्महत्या भनेका छन्, यिनीहरूलाई पक्राउ गर्नुपर्छ। हेर्नुहोस्, त्यो प्रहरी निरीक्षक पुलिस इन्सपेक्टरले तपाईँको चाहिँ पीडित परिवारलाई बोलाएर लास गाड्नुपर्ने, हतार हतारमा लास गाडिएको छ भने यसलाई कब्जा गर्नु पर्दैन, यसलाई पक्राउ गर्नु पर्दैन। अनि चाहिँ तपाईँ डाक्टर अमृता श्रेष्ठले चाहिँ पोस्टमार्टम गरेकै छैन, पोस्टमार्टम गरेकै छैन, त्यो पोस्टमार्टम गरे भनेर लास गाड्न पठाउने, यिनीहरूलाई पक्राउ गरेर चाहिँ तपाईँको अजित मिजारको न्यायको लागि यिनीहरूलाई पक्राउ गरेर अनुसन्धानको दायरामा पुनः अनुसन्धान गरिनुपर्छ। अजित मिजारले न्याय पाउनुपर्छ। पर्खाइ धेरै भइसक्यो, 10 वर्ष भनेको not a joke, लामो समय भइसक्यो, न्याय पाउनुपर्छ।
अब मेरो अन्तिम प्रश्न यहाँलाई, जसरी अहिले पछिल्लो समय दरबार हत्याकाण्डको छानबिन गर्ने भनेर जसरी सामाजिक सञ्जाल या यानि कि सडकमा पनि आवाज उठिरहेको छ, अहिलेका तपाईँले एकदम तारिफ पनि गर्नुभयो गृहमन्त्रीको होइन, उहाँले त्यो फाइल खोल्ने भन्नुभएको छ, के हुन्छ भने कि अब दरबार हत्याकाण्ड आजभन्दा 25 वर्ष अगाडिको कुरा।
हस्, धन्यवाद।
अब यो अस्ति चाहिँ तपाईँको यो के भन्छ यो राजदरबार हत्याकाण्डको विषयमा मैले अलिकति बोलेको कुरालाई राजावादीहरूले चाहिँ लखट्ने योजनामा चाहिँ मलाई प्रहार गर्ने योजनामा छन्। खबरदार राजावादीहरू जति पनि छौ नि, 1 लाख राजावादी आए पनि प्रकाश एक्लै तयार छ है। फेरि तिमीहरूले धेरै चाहिँ मलाई धम्कीहरू दिइसकेका छौ राजावादीहरूले। तिमीहरू आफ्नो राजालाई बचाउन नसक्ने प्रकाश टमोटालाई धम्की दिएर केही पाइनेवाला छैन। त्यो भएको हुँदा आफ्नो राजा चाहिँ तपाईँको सम्हालेर राख्ने जिम्मा त तपाईँहरूले आफ्नो राजालाई संरक्षण गर्न नसक्ने चाहिँ दरबार यत्रो चाहिँ हजारौँ लाखौँ प्रहरी अथवा चाहिँ तपाईँको सेनाहरूको घेराउमा बसेका चाहिँ राजालाई यिनीहरूले जोगाउन नसक्ने अनि प्रकाश टमोटालाई धम्की दिने। त्यो भएको हुँदा गृहमन्त्री सुदन गुरुङले चाहिँ दरबार हत्याकाण्ड मात्र होइन, मदन भण्डारीको पनि केस फाइल खोल्नुपर्छ। हेर्नुहोस्, एमाले कतिचोटि चाहिँ तपाईँको सरकारमा गयो, विद्यादेवी भण्डारी राष्ट्रपति भइसकिन्, तर आफ्नो श्रीमानको हत्याकाण्ड अहिलेसम्म खोल्न सकेकी छैनन्। लाचार भन्न चाहन्छु यिनीहरूलाई मैले। त्यो भएको हुँदा राजदरबार हत्याकाण्डमा धेरै चाहिँ कन्सपिरेसी थ्योरीहरू छन्। कसैले ज्ञानेन्द्रले मार्यो भन्ने छ, कसैले पारसले मार्यो भन्ने छ, होइन, कसैले सेनाहरू पनि मिलेर मार्यो भन्ने छ, कसैले विदेशी शक्तिले मार्यो भन्ने छ। त्यो भएको हुँदाखेरि यहाँ केही न केही षड्यन्त्र छ। अब म यसमा धेरै बोल्न चाहिनँ। अब त्यो भएको हुनाले के अरे चाहिँ तपाईँको सुदन गुरुङले चाहिँ सत्य तथ्य छानबिन गरेर चाहिँ त्यसको बाहिर निकाल्नुपर्छ। दिपेन्द्रलाई दोष दिन्छन् क्या यहाँ। दिपेन्द्रलाई आफ्नो छोराले चाहिँ बाउलाई मार्न सक्छ, आमालाई मार्न सक्छ, बहिनीलाई मार्न सक्छ, दिपेन्द्रलाई दोष दिने क्या यी राजावादीहरू दिपेन्द्रलाई दोष दिइरहेछन्।
त्यति बेलाको छानबिन समितिले त उहाँलाई दोषी देखाएको छ नि।
दिपेन्द्र चाहिँ आफ्नो बाउलाई मार्न सक्छ? त्यो असम्भव कुरा हो। तपाईँ मार्न सक्नुहुन्छ आफ्नो बाउलाई? कुनै इस्यु नै छैन, केही चाहिँ इस्यु नै छैन, आफ्नो बाउलाई मार्न सक्नुहुन्छ बिना इस्यु?
खुलाइदिनु न, कसले मारेको रहेछ, कसले गरेको रहेछ, कसको षड्यन्त्रमा दरबार हत्याकाण्ड भएको रहेछ?
यहाँ धेरै षड्यन्त्र छ हेर्नु। विदेशी एजेन्टहरूसँग मिलेर दरबारभित्रकै मान्छेहरूले त चाहिँ राजालाई मारेको छ कि, दरबारभित्रकै मान्छेले चाहिँ राजाहरू मारेको छ। अब तपाईँहरूलाई क्लु मैले के दिन्छु भन्दाखेरि वीरेन्द्रको चाहिँ तपाईँको वीरेन्द्र धीरेन्द्रको वंशनाश भयो। अब धीरेन्द्रको त यता अब छोरी उता पनि छन् है, 3-4वटा बिहे भएको। वीरेन्द्रपछि राजा हुनेको दिपेन्द्र, दिपेन्द्र पनि रहेनन्, वीरेन्द्र पनि रहेनन्, होइन, त ऐश्वर्यराज पनि रहेनन्, कोही पनि एकजना पनि रहेन क्या वीरेन्द्रको। भनेपछि त्यसबाट किन वंश नै नाश गर्ने चाहिँ तपाईँको रणनीति के त?
वंशनाश भयो
वंश नै नाश गर्ने रणनीति के हो भन्दाखेरि वीरेन्द्र मारेपछि, दिपेन्द्र मारेपछि राजा को हुने त ल भन्नुहोस् त? वीरेन्द्र र ज्ञान के अरे वीरेन्द्र र दिपेन्द्र मारिसकेपछि राजा को हुन्छ ल त भनिदिनु न तपाईँहरूले, राजा को हुन्छ त? शक्तिमा को आउँछ? भनेपछि राजाहरूको के हो भन्दा राजतन्त्रमा के हुन्छ भन्दा आफ्नै भाइ भारदारहरू मार्ने, आफू सत्तामा आउने, त्यही प्रपञ्च हो।
भनेपछि ज्ञानेन्द्रलाई देख्नुभयो तपाईँले दोषी।
त्यही त वीरेन्द्र र चाहिँ तपाईँको दिपेन्द्र मारिसकेपछि राजा हुने को हो त? सत्तामा आउने को हो त? त्यो त सरलै छ त। त्यही भएर ज्ञानेन्द्रलाई पनि ल्याएर चाहिँ तपाईँको अनुसन्धानको दायरामा ल्याएर के हो त कुरा भनेर ल्याउनु चाहिँ पर्छ कि।
हस्,